पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि कथा सुनौ है भक्त, कथा सुनौ है पुरुषोत्तम माहात्म्य कथा सुनौ है, कथा सुनौ है भक्त, कथा सुनौ है पुरुषोत्तम माहात्म्य कथा सुनौ है। जय बोलौं पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, प्रत्येक दिन झैं पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ। आज पनि हामी हजुरहरू समक्ष उपस्थित भएका छौँ। आजको नयाँ अध्याय 19 भित्रको दिव्य पावन कथा राखिनेछ, किनकि आज पुरुषोत्तम मासको 19औं दिन तपाई हामीलाई प्राप्त भएको यो पावन दिनमा हामीले 19 अध्यायभित्र कस्ता दिव्य पावन भगवानका यी गुणानुवाद रहनेछन्, भगवानका यी लीलाहरू रहनेछन्, यी हामी श्रवण गरेर अझै हजुरहरू देश परदेश आफू जहाँ रहे तापनि भगवानप्रति भक्ति बढोस्, श्रद्धा बढोस् र भगवानको कृपा प्राप्ति होस् भन्ने सत उद्देश्य राखेर कथा श्रवण गर्ने सम्पूर्ण भक्त महानुभावहरूलाई म टीकाराम पौडेलको तर्फबाट ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू जोइन भएर श्रवण गरिरहने सबै भगवानका भक्तलाई जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। भगवानका यी 33वटा नाम पनि हजुरहरूलाई म श्रवण गराउनेछु, किनकि प्रत्येक दिन भगवानका यी 33वटा नाम श्रवण गर्नाले तपाई हाम्रा विभिन्न अमङ्गल नाश हुन्छ भनेर भनिएको छ। धेरै भक्तहरूको यो आग्रह पनि थियो र यही 33वटा नामले भगवानलाई अपुपदान मालपुवा चढाउन पनि सकिन्छ, मालपुवा भोग लगाउन सकिन्छ। यी कुराहरू रहेका छन्। हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, प्रत्येक दिन यी कर्म गर्न कतिलाई सम्भव होला, कतिलाई असम्भव होला, कतिले व्रत बस्नु भएको होला, कतिले व्रत नबसे पनि कथा श्रवण गरेर आफूले आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। सबै सबैका कुलपितृहरू प्रसन्न हुन्, इष्ट भगवानको कृपा मिलोस्, हामी यही कामनाका साथमा हजुरहरूलाई कथा श्रवण गराइरहेका छौँ। भक्तवृन्द आउनुहोस्, सर्वप्रथम भगवानमा मन चित्त लगाउनुभन्दा अगाडि हामीले ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। जय बोलौं पुरुषोत्तम भगवानको जय। सर्वप्रथम भगवानका यी 33वटा नामलाई श्रवण गर्नुहोला अनि हामी मूल पाठ श्रवण गराउनेछौँ। ओम श्री विष्णवे नमः, ओम जिष्णवे नमः, ओम महाविष्णवे नमः, ओम श्री हरये नमः, ओम श्री कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम श्री रामाय नमः, ओम श्री अच्युताय नमः, ओम श्री पुरुषोत्तमाय नमः, ओम श्री गोविन्दाय नमः, ओम श्री वामनाय नमः, ओम श्री श्रीसाय नमः, ओम श्री कण्ठाय नमः, ओम श्री विश्वसाक्षिणे नमः, ओम श्री नारायणाय नमः, ओम श्री मधुरिपवे नमः, ओम श्री अनिरुद्धाय नमः, ओम श्री त्रिविक्रमाय नमः, ओम श्री वासुदेवाय नमः, ओम श्री जगद्योनाय नमः, ओम श्री अनन्ताय नमः, ओम श्री शेषशायिने नमः, ओम श्री संकर्षणाय नमः, ओम श्री प्रद्युम्नाय नमः, ओम श्री दैत्यारय नमः, ओम श्री विश्वतोमुखाय नमः, ओम श्री जनार्दनाय नमः, ओम श्री धारावासाय नमः, ओम श्री ब्रह्मणे नमः, ओम श्री भास्कराय नमः, ओम श्री श्रीपतये नमः। हामीले अगाडि श्री पनि जोडेर हजुरहरूलाई यी नाम श्रवण गरायौँ। अब मूल पाठ, यो मूल पाठले भक्तवृन्द तपाईँ हाम्रो पितृलाई प्रसन्न बनाउने, पितृको कृपा मिल्ने, तपाईँ हाम्रा इष्ट भगवानमा सही सिधा सन्देश पुग्ने भनेको संस्कृतको देववाणी मूल पाठले हो र अरू कथाले भनेको तपाईँ हाम्रो जीवनलाई मार्गदर्शन गर्ने हो र तपाईँ हाम्रो जीवन सुधार्ने हो र भगवानप्रति भक्ति बढाउने हो। विशेष धेरै पुण्य मिल्ने, अझै राम्रो हुने भनेको संस्कृतको मूल पाठले हो। त्यसैले हजुरहरूले संस्कृतको मूल पाठ नछोड्नुहोला, पुरा श्रवण गर्नुहोला। अथ एकोनविंशतितमोऽध्यायः। सूत उवाच। इति ब्रुवाणं प्राचीनं मुनिमाह तपस्विनः प्रणयन्निव सद्वाचा नादरो मुनिसत्तमः। किमुवाचोत्तरं ब्रह्मण सुदेवं तपसां निधिं प्रसन्नो भगवान् विष्णुस्तन्मे ब्रूहि तपो निधे। श्रीनारायण उवाच। इत्थमां वेदितो विष्णुः सुदेवेन महात्मनः प्रत्याह प्रीणयन वाचा भगवान् भक्तवत्सल। श्रीहरिरुवाच। द्विजराजकृतं यत्ते नैतदन्य करिष्यति न तद्वेत्ति भगवान् नूनम् एनाहं तुष्टि माप्तवान्। अयं मम प्रियो मासः प्रयातः पुरुषोत्तमः ततसेवाते समजनि शोकमग्नस्य सक्षत्रियः। एकमप्युपवासं यः करोत्यस्मिंस तपोनिधेः मलमासेधिके मासे मासाख्ये पुरुषोत्तमे असावनन्त पापानि भस्मीकृत द्विजोत्तमः सुरयानं समारुह्य वैकुण्ठं याति मानवः। मासमात्रं निराहारो यकाल जलदागमात त्रिषु कालेषु ते स्नानं सञ्जातं प्रतिवासरम् अभ्रस्नानं त्वया लब्धं मासमात्रं तपोधन उपवासास्सते जातास तावन्मात्रमखण्डिताः। शोकसागरमग्नस्य पुरुषोत्तम सेवनम् अजानतोऽपि सञ्जातं चेतनारहितस्य ते। त्वदीय साधनस्यास्य प्रमाणं कः करिष्यति। एकतः साधनान्येव वेदोक्तानि तु यानि वै तानि सर्वाणि संगृह्य एकतः पुरुषोत्तमं तोलयामास देवानं सन्निधौ चतुराननः। लघून्यानि जातानि गुरु स पुरुषोत्तमः। तस्मात् भूमिस्थितैर्लोकैः सम्पूज्ये पुरुषोत्तमः। पुरुषोत्तम माससेतुः सर्वत्रास्ति तपोधनः तथापि पृथिवीलोके पूजितः सफलो भवेत्। तस्मात् सर्वात्मना वत्सः भवान् धन्योऽस्ति साम्प्रतं यदस्मिंस तवानुग्रहं तपः परमदारुणम्। मानुषं जन्म सम्प्राप्य मासे श्रीपुरुषोत्तमे स्नानदानादिरहितः दरिद्रः जन्म जनमनि। तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमं स मे वल्लभतां याति धन्यो भाग्ययुतो नरः। श्रीनारायण उवाच। एवं उक्त्वा हरिः शीघ्रं जगाम जगदीश्वरः वैनतेयं समारुह्य वैकुण्ठममलं मुने सपत्नीकः सुदेवस्तु मुमुदे हर निशं वृषं मृतोत्थितं सुखं दृष्ट्वा पुरुषोत्तम सेवनात् अजानतो ममैवासित पुरुषोत्तम सेवनं तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। अहो एतादृशो मासो नैव दृष्टः कदाचन इत्येवं विस्मयाविष्टः तं मासं समपूजयत तेन पुत्रेण मुहुदे सपत्नीको द्विजतमः पितरं नन्दयामास शुकदेवोऽपि सत्कृतैः स्तुवनं नासं च विष्णुं च पूजयामास सादरं कर्म मार्गसप्रियं स त्यक्त्वा भक्तिमार्गैक सुसप्रियः सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जप होमादिभिः स तस्मिन् न भजस श्रीहरिं स्त्रिया भुक्त्वाथ विषयन् सर्वं सहस्राब्द महर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। योगिनामपि दुष्प्रापं याजकानां तु तत्र कुतः यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ तत्र त्यं सुखमासाद्य सपत्नीको भुवं गतः स एव दृढधन्वा तं प्रतिथ पृथिवीं पतिः पुरुषोत्तममासस्य सेवनात् सकलार्धिभागमहिषीयं पुरा राजन गौतमी पतिदेवता एतते सर्वमाख्यातं पृष्टवानसि यन्मम सुकसतु तव भूपाल सर्वजन्मनि यः सुतः शुकदेव इति ख्यातो हरिणायोन्जीवितः द्वादशाब्दसहस्रायुर्भुक्त्वा वैकुण्ठमीवान् स एवारण्य सरसिः वटवृक्षं समाश्रितः त्वामेव गतमालोक्य पितरं पुरुषजन्मनः हितानामुपदेष्टारं प्रत्यक्षं दैवतं मम संसारसागरे मग्नं विषयव्याल दूषितः अत्यन्त कृपाविष्ट स चिन्तयामास किरचः न बोधयामि चेत भूपं ममापि बन्धनं भवेत् पुन्नाम नरकात् यस्तु त्रायते पितरं सुतः इति श्रुत्यर्थबोधोऽपि स्यादेवाद्यन्यथा मम तसमादुपकरिष्यामि पितरं पूर्वजन्मनः अवधार्य वचश्चेत्थं किरजो जिगदन्नृप। इते तत् कथितं सर्वं यद यत पृष्ठं त्वया नगः अतः परं गमिष्यामि सर्वं पापनाशिनीं। श्रीनारायण उवाच। इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्विनश्चिराय गच्छन्तं मुनिमनुनीय राजराजः प्रावोचत किमपि न मन्नगण्य पुण्यः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे वाल्मीकि नोक्त दृढधनुपाख्याने पुरुषोत्तम मास माहात्म्य कथनं नामैकोनविंशतितमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हिजोको 18औं अध्यायमा हजुरहरूले कथा श्रवण गर्नुभयो कसरी सुदेव ब्राह्मणले जिद्दी गरेर सन्तान मागेका थिए र छोरा उनले मागे अनि त्यो छोरा पानीमा डुबेर मर्दा बाबुआमा कति रोएका थिए, तर उनीहरूको विलाप सुनेर साक्षात् भगवान श्री हरि विष्णु गरुडमा चढेर कसरी आउनुभएको थियो र मृत्यु भएको त्यो 12 वर्षको छोरालाई 12,000 वर्ष बाँच्ने गरी जीवित कसरी उहाँले बनाउनु भएको थियो, के कारणले बनाउनु भएको थियो, त्यो हजुरहरूले सुन्नुभयो भक्तजनहरू। अब आजको 19औं अध्याय त झनै ठुलो रहस्यमय रहेको छ, धेरै ठुलो रहस्यको पर्दा खोल्ने अध्याय हो यो आजको 19 अध्याय। आजको कथा सुनेपछि हजुरहरूको आङ पनि जिरिङ्ग हुनेछ भक्तवृन्द। अब आज हामीले सुन्नेछौँ, बुझ्नेछौँ, भगवानले आफ्नो नियम तोडेर त्यो मृत्यु भएको बालकलाई किन बचाउनु भएको थियो, कारण के थियो, आज हामीले त्यो कारण बुझ्नेछौँ। सुदेव ब्राह्मणले त भगवानको तपस्या गर्न छोडेर छोराको पीरले रुँदै मात्रै बसेका थिए, अनि उनीबाट त्यस्तो ठुलो कुन पुण्य भएको थियो त त्यो समयमा? उनी त रोएर त बसेका थिए नि त्यतिखेर, हे भगवान हे भगवान हे श्रीहरि हे नारायण भन्दै पुकार्दै बसेका थिए, त कुन चाहिँ ठुलो पुण्य गरेका थिए त यिनले? आज हामीले बुझ्नेछौँ। अनि सबैभन्दा ठुलो कुरा, जङ्गलमा राजा दृढधन्वालाई वैराग्यको श्लोक सुनाउने त्यो सुगा आखिर को रहेछ त? संसारमा मानिसको कर्म र भाग्य कसरी जन्म जन्मान्तरसम्म सँगै हिँड्दछ भन्ने आज महान रहस्य हामीले शास्त्रको गहिराईबाट बुझ्नेछौँ। आउनुहोस्, एकाग्र मन लगाएर कथामा अगाडि बढौँ। सज्जन वृन्द, वाल्मीकि मुनिले राजा दृढधन्वालाई अघिल्लो जन्मको कथा सुनाइरहनु भएको छ भक्तवृन्द। छोरो जीवित भएपछि सुदेव ब्राह्मणले भगवानलाई सोधेका थिए नि, हजुरहरूले हिजो सुन्नुभयो, त्यतिखेर उनले सोधेका थिए, हे प्रभु, हे मेरो भगवान, तपाईँले त मेरो भाग्यमा 7 जन्मसम्म सन्तान सुख छैन, त्यसमा पनि छोरो त छँदै छैन भन्नुभएको थियो। अनि आज आफ्नो नियम तोडेर मृत्युमा प्राप्त भइसकेको अथवा मरिसकेको छोरा किन बचाइदिनु भयो हे प्रभु, यो कारण के हो? यसको उत्तर हजुरले दिनुपर्दछ। यसरी सुदेव ब्राह्मणले सोधेका थिए भक्तवृन्द। अब यसको उत्तरमा भगवान साक्षात् श्रीहरि नारायणले के भन्नुभयो, ध्यान दिएर सुन्नुहोला। भगवानले यहाँनिर भन्नुभयो, द्विजराजकृतं यत्ते नैतदन्य करिष्यति न तद्वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। भगवानले भन्नुभयो, मुसुक्क मुस्कुराउनु भएछ भगवान, अनि भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट नि जुन महान कार्य गरियो नि, जो महान कार्य भयो, यस्तो कार्य यो संसारमा अरू कसैले पनि हतपत गर्न सक्दैन। यस्तै संयोग पर्न पर्यो नि, नभए व्यक्तिले कहाँ सक्छ र। तिमीले त्यस्तो काम गर्यौ जसले गर्दा म प्रसन्न मात्रै होइन, अत्यन्तै प्रसन्न भएँ हे ब्राह्मणदेव, हे सुदेव। तर त्यो काम तिमी आफैलाई पनि थाहा छैन, तर मलाई थाहा छ। भक्तजनहरू, भगवानको कुरा सुनेर सुदेव ब्राह्मण छक्क परे। तिमीलाई पनि थाहा छैन भनेर भगवानले भनिदिनु भयो। उनले त एक महिनादेखि रुने बाहेक अरू केही काम गरेका थिएनन्, उनलाई यस्तो लागेको थियो। अनि भगवानले कुन कार्यको कुरा गर्दै हुनुहुन्छ त यहाँ? अब यहाँ भनिएको छ, अयं मम प्रियो मासः प्रयातः पुरुषोत्तमः तत्सेवाते समजनी शोकमग्नस्य शस्त्रियः। भगवान श्रीहरिले रहस्य खोल्दै भन्नुभयो, हे सुदेव, हे ब्राह्मण, तिमी छोराको शोकमा डुबेर एक महिनासम्म जंगलमै रोएर बस्यौ, अथवा यो पानी भएको यो ठुलो जो तलाउ छ नि, हो यही छेउमा तिमी रोएर बस्यौ। तर संयोगले त्यो महिना सबैभन्दा प्यारो पुरुषोत्तम महिना परेको थियो, त्यो मेरा लागि प्यारो महिना परेको थियो। तिमीले छोराको पिरले एक महिनासम्म केही पनि खाएनौ, त्यसैले तिम्रो एक महिना लामो निराहार उपवास पनि भयो। यसलाई मैले व्रतको रूपमा लिएँ, किन यो प्यारो महिना थियो, केही पनि खाएनौ, चाहे तिमीले जानेर नखाएको होस् चाहे नजानेर। अनि बेमौसममा भयङ्कर पानी पनि पर्यो। यतिखेर तिमी त्यही पानीमा रुच्दै बस्यौ, भिज्दै बस्यौ, दिनैपछि नुहाएको तिमीलाई स्नानको फल मिल्यो। त्यसले गर्दा तिम्रो बिहान, दिउँसो र बेलुका गरी 3 पटकको त्रिकाल स्नान भयो, मेघ स्नान भयो। त्यही पनि यो साधारण स्नान हो, मेघ स्नान सम्भव थिएन, तर तिमीमा अचानक यो भयो। व्यक्तिहरूले बल्ल बल्ल बिहान उठेर स्नान गर्लान्, कति त अल्छी गरेर मुख मात्रै धोलान्, तर तिमीले त त्रिकाल स्नान गर्यौ, 3 चोटि, बिहान, दिउँसो, बेलुका। यसरी तिमीले अन्जानमै भए पनि मेरो प्यारो पुरुषोत्तम महिनाको सम्पूर्ण व्रत, उपवास र स्नानको नियमलाई पुरा गर्यौ। सज्जन वृन्द, यहाँनिर शास्त्रले कति ठुलो कुरा सिकाएको छ हामीलाई, विचार गर्नुहोस् त। हाम्रा शास्त्रहरूले भन्छन्, अन्जानमा छोएको आगोले पनि पोल्छ, अन्जानमा पिएको अमृतले पनि अमर बनाउँछ। सुदेव ब्राह्मणले म पुरुषोत्तम महिनाको व्रत बस्दैछु भनेर सङ्कल्प गरेका थिए, त्यतिखेर सङ्कल्प गरेका थिएनन्। हामीले जानेर गरेको कर्मको चाहिँ सङ्कल्प गर्नुपर्छ भक्तवृन्द, तर अन्जानमा भएको कर्मको सङ्कल्प पनि गर्न पर्दैन। हामीलाई थाहै नभइकन त्यो कर्म भइराखेको छ, शुभ पुण्य कर्म भने त्यो सङ्कल्प नभए पनि पुरा हुन्छ, तर थाहा भएर हामीले गर्दैछौँ। आज एकादशी हो, अहिले पुरुषोत्तम महिना चल्दैछ, थाहा भएर गर्दैछौँ भने चाहिँ सङ्कल्प गर्नुपर्छ। उनी त छोराको लास हेरेर रोइरहेका थिए नि, तर समय यति बलवान र पवित्र थियो कि त्यो अन्जानमा गरिएको भोग र स्नानले पनि साक्षात श्री हरि विष्णु भगवानलाई प्रकट गराइदियो। भगवान श्री हरि विष्णु प्रकट हुन बाध्य हुनुभयो भक्तवृन्द। आजको हाम्रो समाजमा हामी विचार गरौँ त, हामी मानिसहरू संसारको सुखका लागि, धनका लागि अनि देख्दै नदेखेको अथवा हराएको जस्तो सम्पत्तिका लागि कति रोइरहेका छौँ, कति भोकै बस्छौँ। तर के त्यसरी भोकै बस्दा भगवान पाइएला त? भगवान पाइँदै पाइँदैन भन्ने होइन, अनुभव नै भगवानलाई गर्न सकिँदैन भन्ने होइन, तर त्यतिखेर प्रत्यक्ष हामीले फल पाएको अनुभूति त हामीलाई हुँदैन। तर सुदेव ब्राह्मणको त्यो भोक र दुःख पुरुषोत्तम महिनाको पवित्र समयमा पर्यो, त्यसैले त्यो महाव्रत बन्यो भक्तवृन्द। अब सोच्नुहोस् त, यदि अन्जानमै रोएर बसेको व्रतले त मरेको छोरो जीवित हुन्छ र साक्षात् भगवान प्रकट हुनुहुन्छ भने भक्तवृन्द, जो मानिसले श्रद्धा र भक्ति र विश्वासका साथमा विधिपूर्वक यो पुरुषोत्तम महिनाको व्रत बस्दछन् भने उनीहरूले कति ठुलो फल पाउँछन् होला। त्यसको त जीवन नै पार हुन्छ ती व्यक्तिहरूको त, ती भक्तहरूको। यसरी यहाँ भगवान भन्नुहुन्छ। भगवान श्री हरि विष्णुले सुदेव ब्राह्मणलाई यो महिनाको महिमा बुझाउन एउटा अचम्मको कुरा बताउनु भयो भक्तवृन्द। अचम्मको बुझ्नु के भन्नुभयो त? तानि सर्वाणि संगृह्य एकतः पुरुषोत्तमं तोलयामास देवानां सन्निधौ चतुराननः। भगवानले भन्नुभयो, हे सुदेव, हे ब्राह्मण, एक पटक ब्रह्माजीले देवताहरूको अगाडि एउटा तराजु राख्नु भएको थियो। किन राख्नुभयो त तराजु? हेर्नलाई मात्रै होइन, त्यो तराजुको एकापट्टि वेदमा बताइएका सम्पूर्ण ठुल्ठुला यज्ञ, दान, महादानको फल राख्नुभयो, सयौं वर्षका तपस्या र तीर्थव्रतहरूको फल राख्नुभयो। अनि तराजुको अर्को पल्लामा केवल एउटा पुरुषोत्तम महिनाको व्रतको फल राख्नुभयो। भक्तवृन्द, भयो के त? यहाँ भगवान भन्नुहुन्छ, हे सुदेव ब्राह्मण, तिमीलाई थाहा छ कुन भारी भयो त्यो पल्ला, तराजुको पल्ला कुन गरुङ्गो भयो? बुझ, वेदका ती सम्पूर्ण ठुल्ठुला साधनहरू, यज्ञहरूको फल हल्का भएर त्यो ठुल्ठुला यज्ञ वेदका फलहरू राखिएको त्यो पल्ला थियो नि तराजुको, त्यो माथि उठ्यो। तर पुरुषोत्तम महिनाको व्रतको फल यति धेरै गरुङ्गो थियो कि त्यो पल्ला तल झुकेरै बसिरह्यो। त्यसै कारण यो पृथ्वीमा पुरुषोत्तम महिनाको पूजा जब गरिन्छ नि, तब व्यक्तिहरूले यति ठुलो फललाई प्राप्त गर्दछन्। भक्तजनहरू, यो प्रसङ्गले हाम्रो आँखा खोल्नुपर्ने हो। आजभोलि मानिसहरू धर्मको नाममा कति धेरै तडक भडक गर्छन्, लाखौँ रुपियाँ खर्च गरेर यज्ञ महायज्ञ गर्छन्। पुरुषोत्तम महिनामा पनि धेरै ठुल्ठुलो कर्महरू, यज्ञहरू गरेर हिँड्छन् व्यक्तिहरू। मानिसहरूलाई देखाउनका लागि सुन र चाँदी कतिले मलाई यति दान गर्नुभयो, उति दान गर्नुभयो भनेर व्यक्तिहरूले देखाउँछन् र दान गर्नेले पनि मैले यति सुन दान गरेँ, यति चाँदी दान गरेँ, यति रुपियाँ पैसा दान गरेँ भनेर देखाउँछन्। तर मनमा भने अहङ्कार पालेर बसेका हुन्छन् भक्तवृन्द। म जस्तो ठुलो कोही पनि छैन, मैले यति ठुलो यज्ञ गरेँ भनेर यज्ञ गर्ने व्यक्तिले पनि अहङ्कार पाल्छ भक्तवृन्द। अनि दान गर्ने व्यक्तिले पनि मैले यति ठुलो दान गरेँ, मैले यस्तो गरेँ भनेर व्यक्तिहरूले अहङ्कार पाल्छन्। तर भगवानले स्पष्ट भन्नुभएको छ, बुझ्नु है, मलाई तिम्रो त्यो लाखौँको यज्ञ र तडक भडक चाहिँदैन। भगवानले के भन्नुभयो? त्यो तडक भडक होइन। यदि तिमीले निष्कपट मनले केवल यो पुरुषोत्तम महिनामा एउटा मात्रै उपवास गर्यौ भने पनि, अथवा यो पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको नाम जप्यौ भने र स्नान गर्यौ भने, पुरुषोत्तम महिनाभरि तिमीले पुरुषोत्तमको कथा सुन्यौ भने, पुरुषोत्तम मास महात्म्य मात्रै श्रवण गर्यौ, अरू धेरै ठुलो तडक भडक गर्नै पर्दैन, यति मात्रै गर्यौ भने त्यो तिम्रो लाखौँको यज्ञभन्दा करोडौँ गुणा भारी फल तिमीले प्राप्त गर्नेछौ। भगवानले यही भनिदिनु भयो भक्तवृन्द। त्यही भएर हामीले धेरै ठुलो तडक भडक भन्दा पनि यहाँ जस्तो कथा छ भक्तवृन्द, त्यही कथा मात्रै हजुरहरूलाई हामीले मूल पाठसहित, फेरि त्यत्तिकै होइन भक्तवृन्द, हामीले सुनाइराखेका छौँ। जो यहाँभित्रका संस्कृतका पाठहरू छन्, यी पाठ साक्षात् भगवानलाई सन्देश पुर्याउने यी संस्कृतका ऊर्जा हुन्। हामीले यसरी बुझ्नुपर्दछ। पाठ भनेको यस्तो महत्त्वपूर्ण हो। त्यही भएर पाठलाई हामीले छोड्नु हुँदैन भन्ने हो। हुन त अब पहिले पहिले हामीले हजुरहरूले सुन्न रुचाउनुहुन्न भनेर श्रवण गराएका थिएनौँ भक्तवृन्द। एकादशीमा पनि हामीले हजुरहरू धेरैजनालाई रुचि नै हुँदैन यो संस्कृतको पाठ भन्ने बित्तिकै हाइहाई गर्न लाग्नुहुन्छ भनेर, तर धेरैजनाले आजभोलि यसको महत्त्व बुझ्नुभयो। हामीले बुझाउँदै गयौँ भक्तवृन्द। आजभोलि होइन गुरुजी, पाठ पनि हजुरले श्रवण गराउनुहोस् भन्न लाग्नुभयो। त्यही भएर हामीले पनि अगाडि बढ्यौँ। जसरी शौनकादि 88,000 ऋषिहरूले चासो गर्नुभयो अनि सुतजीले कथा सुनाउनु भयो, त्यस्तै हजुरहरूले पनि यसरी नै चासो गर्नुभयो भने हामीले पनि अझै अझै यहाँभित्रका कुराहरूलाई खोतलेर सही सही कुराहरूलाई बताउन सक्छौँ भक्तवृन्द। होइन भने त आजभोलि त अनेक प्रकारका विभिन्न कुराहरूले हामीलाई फसाइराखेको छ। बुझ्नु, हामी फस्ने होइन भक्तवृन्द, उक्सिने काम गर्नुपर्छ। साँचो धर्म पैसाले होइन, समय र समर्पणले तौलिन्छ, यसरी भनिएको छ भक्तवृन्द। त्यसैले तिम्रो लाखौँको यज्ञभन्दा करोडौँ गुणा भारी हुनेछ। साँचो धर्मले तिमीलाई अगाडि बढाउँछ। साँचो धर्म पैसाले होइन, समय र समर्पणले तौलिन्छ भनेर यसरी भगवानले दोहोऱ्याइ तेह्र्याइ श्रवण गराउनु भयो भक्तवृन्द। भर्सक हामीले निष्कपट कर्म गर्दै जाउँ र यसले हामीलाई साँचो भगवानप्रतिको समर्पण दिन्छ क्या भक्तवृन्द। यसले भक्ति बढ्छ। तडक भडकले धेरै हामीले यताउता गर्नतिर लाग्दाखेरि त्यो चाहिँ अब हुन त हामीले कुनै पनि मन्दिर बनाउन पर्यो, केही कर्महरू गर्न पर्यो भने त्यसको छुट्टै कुराहरू पछि होला, आफ्नो ठाउँको कुरा हो।
जस्तै हामीले पनि काहीँ केही बनाउन पर्यो अथवा ठुल्ठुलो केही कर्महरू अरू गरिदिन पर्यो भने, तर पनि भर्सक आफ्नो स्वार्थका लागि चाहिँ यी कर्महरू नगरौँ भन्ने हो। भक्तवृन्द, हजुरहरूले यहाँ भगवानले जो सन्देश दिनुभयो नि त्यही अनुसार अगाडि बढ्नुहोला। आजको युवा पुस्ताले सोच्दछ, यदि मन्दिर गएर वा पूजा गरेर दुःख हट्दैन भने किन भगवानको पूजा गर्ने, किन व्रत बस्ने? यसलाई एउटा उदाहरणबाट बुझौँ भक्तवृन्द। जब समुद्रमा भयङ्कर ठुलो आँधी आउँछ नि, तब नाविकहरूले भनेको अब त्यो नाउ चलाउनका लागि सहयोग गर्ने अरूले पानी जहाजलाई सुरक्षित राख्नका लागि एउटा लङ्गर भन्छ होला होइन, त्यो च्यानको ठुलो च्यान हुन्छ नि, अर्थात् जहाजलाई एकै ठाउँमा अड्याउन राख्ने त्यो अत्यन्तै गह्रौँ फलामको जो भारी च्यान हुन्छ त्यो समुद्रको गहिराईमा फालिदिन्छन् अथवा खसाल्छन्। त्यो च्यानले नाउलाई बाँधेको हुन्छ, डुङ्गालाई बाँधेको हुन्छ भक्तवृन्द। त्यो फलामले समुद्रको आँधीलाई त रोक्न सक्दैन, बुझ्नु। त्यो फलामले के गर्न सक्दैन? आँधीलाई, त्यो आइरहेको आँधीलाई रोकोस् भनेर त्यो ठुल्ठुलो पानी जहाजबाट ठुल्ठुलो त्यो फलामको लङ्गर तल समुद्रमा खसाएको हो त होइन नि। तर जतिसुकै ठुलो हुरी चले पनि त्यो लङ्गर, त्यो च्यानले के गर्छ? जहाजलाई डुब्न र बगेर जानबाट पक्कै पनि बचाउँछ भक्तवृन्द। हो, भगवानप्रतिको भक्ति भनेको पनि हाम्रो जीवनको त्यही लङ्गर जस्तै हो। महाभारतको युद्धमा अर्जुनलाई डिप्रेसन भएको थियो, डिप्रेसन जस्तै उहाँ हुनुभएको थियो, डरले हातबाट धनुष खसेको थियो। त्यतिखेर भगवान श्रीकृष्णले अर्जुनको युद्ध आफै लडिदिनु भएन, तर के गर्नुभयो? गीताको ज्ञान दिएर अर्जुनको मनमा यस्तो ऊर्जा भरिदिनु भयो कि अर्जुन आफैले त्यो युद्ध गरे पनि र महायुद्ध जिते पनि। भक्तवृन्द, याद राख्नुहोस्, भगवानको शरणमा पर्दा तपाईँको जीवनको दुःख जादु गरे जसरी रातारात गायब हुने होइन, तर त्यो दुःखसँग लड्ने अद्भुत साहस प्राप्त हुन्छ। त्यसैले धर्म वा भगवानको भक्ति भनेको कुनै पनि अन्धविश्वास होइन। यो त जस्तो सुकै ठुलो सङ्कट पर्दा पनि मान्छेलाई टुट्न नदिन, हार्न नदिन, ढल्न नदिने यो सबैभन्दा ठुलो आत्मबल हो। तपाईँलाई टुट्न दिँदैन यो भगवानको भक्तिले, बुझ्नु, हार्न दिँदैन, साहस दिन्छ, ऊर्जा दिन्छ। मान्छेलाई भित्रैदेखि बलियो बनाउने अचुक औषधि हो भगवानको सेवा, आराधना, भक्ति, पूजा, भगवानका यी कथा श्रवण भनेको। हामीले यसरी बुझ्न पर्यो। हो सज्जनवृन्द, पुरुषोत्तम महिनाको व्रतले मानिसलाई त्यही साहस, ऊर्जा र कहिल्यै नडुब्ने शक्ति दिन्छ। यहाँ यसरी भनियो, यहाँ भन्नुहुन्छ भगवानले, हे सुदेव, जसले दुर्लभ मनुष्य जन्म पाएर पनि यो श्री पुरुषोत्तम महिनामा स्नान दान र व्रत गर्दैन भने त्यो मानिस हरेक जन्ममा फेरि फेरि दरिद्र भएर जन्मिनुपर्छ। तर उसले यो महिनाको सेवा गर्छ। यो पुरुषोत्तम महिना मेरो सबैभन्दा प्रिय महिना हो, त्यसैले यो महिनाको सेवा गर्ने व्यक्ति मेरा लागि सबैभन्दा प्रिय पात्र बन्दछ र ऊ धन्य हुन्छ र भाग्यमा पनि वृद्धि हुन्छ, भाग्यमानी हुन्छ। यति भनेर भगवान श्री हरि विष्णु गरुडमा चढेर वैकुण्ठ जानुभयो। यता सुदेव ब्राह्मण आफ्नी पत्नी र मृत भएको जो छोरा जीवित भइसकेपछि 12,000 वर्षको आयु पाएको छोरा सुखदेवलाई लिएर सँगै उनीहरू घर फर्किए र अत्यन्तै सुखका साथमा जीवन बिताउन थाले। वाल्मीकि मुनिले दृढधन्वा राजालाई अगाडि गएर भन्नुभयो, हे राजन, त्यसपछि सुदेव ब्राह्मणको अहङ्कार टुट्यो। उनले संसारका अरू सबै कर्मकाण्ड छोडेर केवल भक्ति मार्ग अपनाए। भक्तवृन्द, बुझिराख्नुहोस्, भक्तिमा यति ठुलो शक्ति छ। सबै कुराहरू अब उनले आफूले गर्ने कर्म त गरे नि, फेरि आफ्नो व्यवहार त गरे, तर अरूले के भन्छ, कसो भन्छ, त्यसले राम्रो भन्ला कि नराम्रो भन्ला कि, कथा सुन्दा, भगवानको नाम जप्दा, गुरुको शरण पर्दा, भगवानको शरण पर्दा त्यो लाज उनले हटाए, ती कर्मकाण्डी लाजलाई हटाएर श्री भगवानको भक्ति मार्गलाई अपनाए। हरेक दिन भगवानको पूजा गर्ने र जप तप पुरुषोत्तम महिना जब जब आउँथ्यो त्यो समयमा श्रद्धाका साथमा व्रत बस्ने गरे, कथा सुन्ने गरे। यसरी 1000 वर्षसम्म सुख भोगेपछि सुदेव ब्राह्मण आफ्नी पत्नीसहित भगवान श्री हरि विष्णुको परमधाम वैकुण्ठ लोकमा गए। भक्तजनहरू, अब यहाँनिर वाल्मीकि मुनिले यस्तो ठुलो रहस्य खोल्दै हुनुहुन्छ जुन सुनेर राजा दृढधन्वा मात्र होइन, हामी सबै आश्चर्यचकित हुनेछौँ। ध्यान दिएर सुन्नुहोला। यहाँनिर के भन्नुभयो त भन्दाखेरि, तत्रत्यं सुखमासाद्य सपत्नीको भुवं गतः स एव दृढधन्वा त्वं प्रथितः पृथिवीपतिः। वाल्मीकि मुनिले भन्नुभयो, हे राजन, वैकुण्ठमा हजारौं वर्ष सुख भोगेपछि ती सुदेव ब्राह्मण र उनकी पत्नी फेरि यो मृत्युलोकमा पृथ्वीमा जन्मिए। हे राजन, ध्यान दिएर सुन, उहिलेका ती सुदेव ब्राह्मण अरू कोही होइनन् है। आज यो पृथ्वीको चक्रवर्ती राजा भएर बसेको स्वयं तिमी नै हौ। तिमी दृढ धन्वा नै त्यतिखेरका सुदेव ब्राह्मण हौ। र तिम्री पटरानी गुणसुन्दरी, पूर्वजन्मकी तिनै पतिव्रता पत्नी सुदेवकी पत्नी गौतमी। तिमी पूर्वजन्ममा सुदेव थियौ र तिम्री पत्नीको नाम गौतमी। आज तिमी दृढधन्वा अनि तिम्री रानीको नाम गुणसुन्दरी। उहिले अन्जानमै भए पनि पुरुषोत्तम महिनाको सेवा गरेका हुनाले आज तिमीलाई यो जन्ममा यत्रो विशाल राज्य, ऐश्वर्य, रूप, वैभव प्राप्त भएको हो। र ऐश्वर्य, राज्य, वैभव यत्रो धन पाउँदाखेरि व्यक्ति कोही त अतालिन्छ, विभिन्न चिन्तामा पर्छ, ए झन मलाई धेरै धन पाए हुन्थ्यो भन्छ, यत्रो राज्य पाउँदा अरू पनि राज्यलाई आक्रमण गरौँ, अझै मेरो जग्गा बढाउँ भनेर भन्छ। तर तिमीमा यति सन्तुष्टि किन आयो त भन्दा पूर्व जन्ममा पुरुषोत्तम महिनाको सेवा गरेको प्रभाव हो यो। सज्जनवृन्द, यहाँनिर कर्म र भाग्यको कति गहिरो खेल छ विचार गर्नुहोस् त। हामी कहिलेकाहीँ हाम्रो समाजमा देख्छौँ नि, कोही मानिस जन्मदै धेरै धनी व्यक्तिकोमा जन्म लिएर आएको हुन्छ भक्तवृन्द, तर जतिसुकै धनी व्यक्तिकोमा जन्म लिएर आए तापनि उसले सुनको चम्ची बोकेर आएको त हुँदैन। कतिपय व्यक्तिहरू अत्यन्तै रूपवान जन्मिएको हामीले देख्छौँ, सबैले मान्ने हुन्छन्, पछि कोही व्यक्ति कोही व्यक्ति हुँदैनन्। अनि हामी सोच्दछौँ, हेर हेर यो कति धनी व्यक्तिकोमा जन्मियो अथवा यसको कति राम्रो रूप रहेछ, कसैको हामीले प्रशंसा गर्छौँ, कसैको हेर हेर यो यसले कति दुःख पायो, कस्तोको घरमा यो जन्मियो, भक्ति नगर्ने घरमा जन्मियो, कति दुःख पाउँछ होला यसले भनेर हामीले भन्छौँ। आज शास्त्रले प्रमाण दियो, यो संसारमा बिना कारण कसैलाई एउटा सियो पनि मिल्दैन। आज जो मानिस सुखको शिखरमा छ त्यो उसको पूर्वजन्मको फिक्स डिपोजिट अर्थात् सञ्चित कर्मको फल उसलाई मिलेको छ। सुदेव ब्राह्मणले पूर्वजन्ममा गरेको पुरुषोत्तम महिनाको व्रतको ब्याङ्क ब्यालेन्सले गर्दा नै आज उनी चक्रवर्ती राजा दृढधन्वा बनेका हुन्। त्यसैले त भनिन्छ कर्मको फल कहिले खेर जाँदैन। यो आत्माको पछि पछि जन्म जन्मान्तरसम्म यो कर्मको खेलले हामीलाई खेदाइराखेको हुन्छ, अथवा जन्म जन्मान्तरसम्म यो हाम्रो कर्मको फल हामीसँग यात्रा गरिराखेको हुन्छ। भक्तजनहरू, आजभोलि धेरैले भन्छन् नि विज्ञानको जमाना छ, यो विज्ञानको जमाना हो, मरेपछि कसले देखेको छ र पूर्वजन्म हुन्छ भनेर। तर आजको टेक्नोलोजीलाई हेर्नुहोस् त, तपाईँले पुरानो मोबाइल फुटाएर नयाँ मोबाइल किन्नुभयो भने के तपाईँका पुराना फोटो र नम्बरहरू हराउँछन्? तपाईँको मोबाइलमा तपाईँले जिमेलमा कुनै पनि ड्राफ्टमा सेभ गर्नुभएको छ भने त्यो फोटो त्यो नम्बरहरू हराउँछ? हराउँदैन। तपाईँले नहराउने गरी सेभ गर्नुभएको छ भने त्यो तपाईँले जतिवटा मोबाइल फेरे पनि त्यो हराउँदैन। तपाईँले आफ्नो इमेल आइडी नयाँ मोबाइलमा लगाउने बित्तिकै क्लाउडबाट पुरानो सबै डाटा नयाँ मोबाइलमा आउँछ। हाम्रो शास्त्रले हजारौँ वर्ष अगाडि यही कुरा भनेको छ, यो शरीर भनेको मोबाइलको डिभाइस जस्तो हो अनि हाम्रो आत्मा भनेको इमेल आइडी जस्तो हो। तपाईँले यो जीवनमा गरेको पाप र पुण्यको डाटा कहिल्यै पनि डिलिट हुँदैन। महाभारतमा अम्बाले भीष्मलाई मार्ने सङ्कल्प गरेकी थिइन्, तर त्यो जन्ममा उनले सकिनन्। मरेपछि उनको शरीर त परिवर्तन भयो, तर भीष्मलाई मार्ने त्यो डाटा, उनको त्यो स्मरण शक्ति अर्को जन्ममा शिखण्डीको रूपमा डाउनलोड भयो। भक्तवृन्द, कर्मको फल कहिले पनि मेटिँदैन भन्नुको मतलब अर्को जन्ममा ट्रान्सफर भएरै छाड्दछ। हामीले भगवानको शरण पर्दैनौँ र त्यो हामीलाई कृपा नहोला, आफ्नो ठाउँको कुरा हो, तर यो हुन्छ। सज्जनवृन्द, आज सुदेव ब्राह्मणको त्यो अन्जान व्रतको डाटा पनि खेर गएन।
अर्को जन्ममा राजा दृढधन्वाको रूपमा ट्रान्सफर भयो। राजा दृढधन्वा त छाँगाबाट खसे जस्तै भए। उनले सोधे त्यो समयमा, हे मुनीश्वर, यदि म नै सुदेव ब्राह्मण हुँ भने जङ्गलमा मलाई वैराग्यको श्लोक सुनाउने त्यो सुगा चाहिँ को थियो त? वाल्मीकि मुनिले मुस्कुराउँदै भन्नुभयो, हे राजन, त्यो सुगाहरू कोही होइन, तिम्रो जन्ममा जो सुखदेव छोरा थिए नि, पानीमा डुबेर मरेका थिए नि, र उसलाई भगवान श्री हरि विष्णुले जीवित गराइदिनु भएको थियो नि, हो यो सुखदेव नै सुगा बनेर आएर तिमीलाई त्यो श्लोक सुनाएको हो। आफ्नो 12,000 वर्षको आयु पुरा गरेर ऊ वैकुण्ठ पुगेको थियो। तर जब तिमी राजा भएर जन्मियौ तब तिमीलाई राजकाज सम्पत्ति र विषय वासनाको घमण्डले दृष्टिविहीन बनाएको थियो। तिमीले भगवानलाई बिर्सेका थियौ। वैकुण्ठबाट तिम्रो छोराले हेर्यो, ओहो, पूर्व जन्ममा मलाई यति धेरै माया गर्ने मेरा पिता त आज विषय वासनाको नरकमा डुब्दै हुनुहुन्छ। आफ्ना बुबाको त्यो मोहको जालो काट्नका लागि तिम्रै छोरा सुखदेव एउटा सुगाको रूपलाई धारण गरेर जङ्गलको बरको रुखमा आएर त्यतिखेर बसेका थिए। अनि त्यतिखेर तिमीलाई भनेका थिए, संसार सागरे मग्नम विषय ब्याल दूषिते। वाल्मीकि मुनिले भन्नुभयो, सुगारूपी तिम्रो छोराले त्यतिखेर सोच्यो, शास्त्रले भनेको छ जसले आफ्ना पितालाई पुम नाम गरेको नरकबाट पर्नबाट जोगाउँछ उही साँचो पुत्र हो, साँचो छोरा, साँचो सन्तान त्यही हो। यदि आज मैले मेरा पितालाई यो वैराग्यको ज्ञान दिएर भगवानको बाटोमा फर्काइन भने म कसरी साँचो छोरा भएँ त? यही सोचेर आफ्ना पिताको उद्धार गर्नका लागि त्यो सुगा तिमीलाई त्यो रहस्यमय श्लोक सुनाउनका लागि आएको थियो र उसले त्यो रहस्यमय श्लोक भन्यो, यस पृथ्वीको सुख देखेर तिमी किन ईश्वरको चिन्तन गर्दैनौ भनेर बारम्बार पढेर सुनाएको थियो। आदरणीय भक्तजनहरू, यो प्रसङ्ग सुन्दा हाम्रो मुटु काँप्नु पर्ने हो। आजको समाजमा छोरा र सन्तानको परिभाषा कस्तो भइसकेको छ? आजकलका छोराहरू, सन्तानहरू बाबुआमाले दुःख गरेर कमाएको सम्पत्तिको अंश माग्छन् भक्तवृन्द। सम्पत्ति सकिएपछि बाबुआमालाई वृद्धाश्रम लगेर छोडिदिन्छन् वा वास्ता गर्दैनन्। तर साँचो छोरा पुत्र कस्तो हुन्छ? सुखदेवलाई हेर्नुहोस् त, जो आफू वैकुण्ठमा पुगिसकेको छ तर आफ्ना पूर्व जन्मका बुबालाई अज्ञानताको नरकमा डुब्न नदिन एउटा सुगाको रूप लिएर मृत्यु लोकमा फर्कियो र आफ्नो बुबालाई ज्ञान दियो। शास्त्रले भनेका छन्, जसले आफ्ना आमा बुबालाई केवल सुख सुविधा मात्रै दिन्छ त्यो त सामान्य सन्तान मात्रै हो। सुख सुविधा दिनुपर्छ आफ्ना आमा बुबालाई, राम्रो स्याहार सुसार पनि गर्नुपर्छ, तर धर्मको बाटो बिर्स्याइदिन हुँदैन। यदि धर्म कर्मतिर लाग्नबाट रोक्छौँ र केवल स्याहार सुसारमा मात्र हामी सन्तान लागि परेका छौँ भने हामी सामान्य सन्तान मात्रै हो। तर जसले आफ्ना आमा बुबालाई सुख सुविधाका साथसाथमा धर्मको बाटो पनि देखाउँदछन्, जो सन्तानले भगवानको बाटो, सत्कर्मको बाटो डोर्याउँछन् र मृत्यु पछाडि नरकबाट तार्ने काम गर्छन् भने ती सच्चा सन्तान हुन्, ती सच्चा पुत्र कहलाउन योग्य छन्। हाम्रा शास्त्रहरूले यसरी भनेका छन् भक्तवृन्द। त्यसैले आफ्ना माता पितालाई धर्मको बाटोमा हिँडाउने प्रयास सन्तानले गर्नुपर्दछ र बुवा आमाले पनि आफ्ना सन्तान सानो हुइन्जेलसम्म, उनीहरू नबुझिन्जेलसम्म उनीहरूलाई पनि धर्मको मार्गमा डोर्याउने, हिँडाउने काम आमा बुवाले पनि गर्नुपर्दछ। आज राजा दृढधन्वालाई त्यही छोराले उद्धार गर्यो भक्तवृन्द। आजकल मानिसहरू छोराछोरीलाई विदेश पठाउँछन्, समय त्यस्तै आयो पठाउनु पनि पर्यो। महँगो स्कुलमा पढाउँछन्, समय त्यस्तै आयो पढाउन पनि त पर्यो। तर उनीहरूले सोच्दछन् मेरा सन्तानले मलाई सुख देलान्, तर साँचो सन्तान को हो थाहा छ? कठोपनिषदमा एउटा सानो बालक नचिकेताको कथा आउँछ। जब उनका बाबु वाजश्रवा लोभमा परेर बुढा र रोगी गाईहरू दान गर्दै पाप कमाइरहेका थिए, तब त्यो समयमा नचिकेताले बुबालाई पापबाट बचाउन आफैलाई यमराजको जिम्मा लगाए। यमराज खुसी भएर वरदान माग भन्दा नचिकेताले आफूलाई सुन चाँदी मागेनन्। उनले भने, मेरा बुबाको मनको क्रोध र लोभ शान्त होस्, उहाँले शान्ति पाउनुहोस्। याद राख्नुहोस्, पैसा कमाएर बुवा आमालाई सुख सुविधा त एउटा जो कोहीले पनि देला, बुझ्नु। घरमा हामीले बुवा आमालाई हेर्नका लागि राखेका कोही व्यक्तिले पनि धन सम्पत्ति पाइसकेपछि सुख सुविधाले उसले राख्देला, तर जसले आफ्ना आमा बुवालाई लोभ मोह मानसिक अशान्ति रूपी नरकबाट निकालेर ईश्वरको बाटोमा डोर्याउँछन् नि, साँचो अर्थमा उही मात्र असल सन्तान हो। भक्तजनहरू, आज शुकदेव पनि त्यही असल सन्तान बनेर आएका हुन्। इत्येतत् कथितं सर्वं यद यत पृष्ठं त्वया नघ। वाल्मीकि मुनिले भन्नुभयो, हे पाप रहित राजा दृढधन्वा, तिमीले जति पनि कुरा सोधेका थियौ, तिम्रो पूर्व जन्मदेखि सुगासम्मको रहस्यसम्म मैले सबै कुरा विस्तारपूर्वक बताइदिएँ। अब तिम्रो मनको अज्ञानता हट्यो होला होइन? अब म सम्पूर्ण पाप नाश गर्ने सरयू नदीतर्फ स्नान गर्नका लागि जान्छु भनेर यसरी बिदा माग्नुभयो। श्री हरिनारायण भन्नुहुन्छ नारदजीलाई, यसरी धेरै समयसम्म राजा दृढधन्वालाई पूर्व जन्मको चरित्र बताएर जान लाग्नुभएका वाल्मीकि मुनिलाई राजा दृढधन्वाले नम्रतापूर्वक हात जोडेर बाटो छेके। बाटो छेकेर एउटा अन्तिम प्रश्न सोधे। आदरणीय भक्तजनहरू, आजको कथाबाट हामीले जन्म जन्मान्तरको चक्र, कर्मको फल र एउटा साँचो सन्तानको कर्तव्यको बारेमा अत्यन्तै गहिरो ज्ञान पायौँ। भगवानको पुरुषोत्तम महिनाको महिमा कति महान रहेछ भन्ने कुरा ब्रह्माजीको तराजुले नै प्रमाणित गरिदियो। त्यो कथा सुन्यौँ। तर अब विचार गर्नुहोस् त भक्तजनहरू, यत्रो ज्ञान पाइसकेपछि, आफ्नो पूर्व जन्म र सुगाको रहस्य थाहा पाइसकेपछि राजा दृढधन्वाले जान लागेका वाल्मीकि मुनिलाई बाटो छेकेर त्यस्तो के कुरा सोध्नु भएको छ होला? अब राजा दृढधन्वाले यो राज्य र वैभवलाई छोडेर के गर्नुहुन्छ होला? अनि यो पुरुषोत्तम महिनाको व्रत हामी साधारण मानिसले कसरी बस्ने, यसको सही नियम के हो? यो अत्यन्तै कौतूहलपूर्ण, हाम्रो जीवनलाई सिधै वैकुण्ठ पुर्याउने रहस्यमयी कथा र केही विधिविधानका कुराहरू भोलि हामीले 20औं अध्यायमा श्रवण गर्नेछौँ। भोलिको कथा पनि हजुरहरूले यही समयमा सुन्न पाउनुहुनेछ। ओम टिभी नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने शास्त्र प्रमाणिक कुराहरू श्रवण गर्नका लागि हजुरहरूले सब्सक्राइब गरिराख्नुहोला। ज्ञानबाणी पुण्य मिल्छ। हजुरहरूले भिडियोलाई सेयर पनि गरेर सबै सामुन्नेमा पुर्याइदिन सक्नुहुनेछ। लाइक, कमेन्ट र सेयर गरेर साथ दिने सबैलाई राम्रो होस्, भगवानको कृपा मिलोस् भन्दै भोलि फेरि भेट्ने बाचाका साथमा आजको 19औं अध्यायबाट म आज्ञा चाहन्छु। प्रश्न गर्नुभएको छ अब आज दृढधन्वाले, भोलि वाल्मीकि मुनिले उत्तर दिनुहुन्छ कि उत्तर नदिई हिँड्नुहुन्छ, कथा सुन्नेछौँ। अब पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण।